र तपाईलाई सहजीकरण गर्नका लागि तपाई समक्ष हाजिर छु। तपाईकै प्रशिक्षक म सुरेश अर्याल। हामी निरन्तर रूपमा तपाईसँगै छौँ साथीहरू। जो जो साथीहरू शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, जो जो साथीहरू शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ वा तपाई प्रासप विनीको तयारी गर्दै हुनुहुन्छ, तपाईको तयारीलाई नै थप मजबुत बनाउने ध्येयले हामी निरन्तर रूपमा तपाईसँग जोडिरहेका छौँ साथीहरू। हामी कहाँ शिक्षक सेवा आयोग, शिक्षक लाइसेन्स, प्रासप विनीका कक्षाहरू धमाधम सञ्चालनमा छन् र यो कक्षा भने तपाईलाई जो निमावितर्फको अध्यापन अनुमति पत्र यानि कि लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ, तपाईको तयारीलाई थप मजबुतीकरण गर्ने ध्येयले हामी तपाईसँग यसरी यो निशुल्क फिडब्याक सेसनमा जोडिरहेका छौँ साथीहरू। जो साथीहरू निम्न माध्यमिक तहको शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ, तपाईको लाइसेन्स तयारीलाई थप मजबुत बनाउने हिसाबले आज एक सेट प्रश्न यानि कि 50वटा प्रश्न उत्तर जुन शिक्षक सेवा आयोगले जस्तो मोडलमा जस्तो पाठ्यक्रममा आधारित रहेर प्रश्न निर्माण गर्छ, त्यही हिसाबले प्रश्न निर्माण गरेर तपाई समक्ष जोडिसकेको छु। तपाईले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा अथवा आफ्नै वालमा सेयर गरेर पनि सुरक्षित राख्न सक्नुहुन्छ। एक मिनट म तपाई सबैजना साथीहरूलाई यो भिडियो सेयर गर्नको लागि समय छुट्याएँ, त्यसपछि हामी हाम्रो यो चाहिँ दैनिक क्वेसन आन्सर सेसनमा अगाडि बढ्छौँ। ल है त साथीहरू, सबैजना साथीहरूले विभिन्न ग्रुपमा, पेजमा फटाफट है जति सक्नुहुन्छ त्यति सेयर गर्नुहोला, त्यसपछि हामी फेरि जोडिहाल्छौँ है। ओके, ल गुड इभिनिङ, नमस्कार नमस्कार साथीहरू। को को साथीहरू कहाँ कहाँबाट हामीसँग जोडिनु भएको छ एकचोटि कमेन्ट सेक्सनमा लेखिदिनुहोस् त। तपाईँहरू कहाँ कहाँबाट हाम्रो यो लाइभ सेसनमा जोडिराख्नु भएको छ कमेन्टमा लेख्नुहोस् त। र तपाईँहरूको चाहिँ आफ्नो जिल्लाको एक एकवटा विशेषता पनि लेखिदिनुहोस् है त। तपाईँको आफ्नो जिल्लाको एक एकवटा विशेषता पनि लेखिदिनुहोस् त। कहाँ कहाँबाट जोडिनु भएको छ, तपाईँको जिल्लालाई के भनेर चिनिन्छ, तपाईँको जिल्लामा चिन्नुपर्ने कारण चाहिँ के हो, एक एकवटा विशेषताहरू पनि लेखिदिनुहोस् है त सबैजना साथीहरूले। र जो जो साथीहरूले सेयर गर्नु भएको छैन, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा फटाफट सेयर चाहिँ हानिदिनु होला है त। ल, सिन्धुपाल्चोकबाट भन्दै हुनुहुन्छ, अरू साथीहरूले लेख्नुहोस् त फटाफट। ल सबैजना साथीहरूले, सबैजना साथीहरूले ल। ओके, गुड इभिनिङ हजुर, गुड इभिनिङ, नमस्कार। प्युठानदेखि पनि साथीहरू जोडिनु भएको छ, रामेछाप भन्दै हुनुहुन्छ, कल्याण भन्नुभयो। ओके साथीहरू, ल साथीहरू जोडिने क्रम जारी छ है, साथीहरू जोडिने क्रम जारी छ। यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा हार्दिक स्वागत गरेँ साथीहरू। महोत्तरीदेखि पनि साथीहरू जोडिनु भएको छ। ओके ल साथीहरू, यहाँहरू सम्पूर्णलाई welcome गरेँ। ल तपाईँहरू रेडी हुनुहुन्छ? बैतडीदेखि साथीहरू हुनुहुन्छ, डोटीदेखि हुनुहुन्छ, देवकी प्रथाको देवकी प्रथा भन्नुभयो होला होइन, प्रसिद्ध जिल्ला भन्दै हुनुहुन्छ, गुल्मीदेखि पनि पूजाजी जोडिसक्नु भएको छ। र साथीहरू जोडिने क्रम जारी छ साथीहरू। यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै म हाम्रो क्वेसन आन्सर सेसनलाई अगाडि बढाउने अनुमति मागेँ। तपाईँहरू रेडी हुनुहुन्छ? रेडी हुने साथीहरूले रेडी भनेर कमेन्ट सेक्सनमा लेखिदिनुहोस् त, रेडी भनेर लेखिदिनुहोस् त। हेलो सर, गुड इभिनिङ भन्दै हुनुहुन्छ, नमस्कार हजुर, स्वागत छ। ओके ल, प्युठानदेखि साथीहरू हुनुहुन्छ, नमस्कार हजुर, नमस्कार नमस्कार। ल रेडी हुनुहुन्छ होइन त? सबैजना साथीहरू रेडी हुनुहुन्छ। अब हामी सुरु गरिहाल्छौँ। ल अब हामी सुरु गर्छौँ। आजको पहिलो नम्बरको प्रश्न मैले तपाईँलाई राखेँ। ल हेर्नुहोस् त, आजको पहिलो नम्बरको प्रश्न है साथीहरू। ल अब यो हाम्रो नियमित कक्षामा हुने साथीहरूले त यसको परीक्षा नै दिनुभयो होला आज, कि कसो? यही हो नि होइन? र अन्तिममा तपाईँले कतिवटा मिलाउनु भएछ भन्ने प्रश्नको उत्तर पनि मलाई दिनुपर्ने हुन्छ है त। ल पहिलो नम्बरको प्रश्न, ल फटाफट लेखिदिनु होला है त। पहिलो नम्बरको प्रश्न साथीहरू, महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ भन्ने व्यवस्था नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सन ए शिक्षा सम्बन्धी हक, अप्सन बी महिलाको हक, अप्सन सी सामाजिक न्यायको हक, अप्सन डी सामाजिक सुरक्षाको हक। ल यो त मिलाइहाल्नुहुन्छ होइन हजुरहरूले? ल लेख्नुहोस् त, लेख्नुहोस् फटाफट फटाफट है साथीहरू, सबैजना साथीहरूले फटाफट लेख्नुहोला। महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ भन्ने व्यवस्था नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? यस, कङ्ग्रेचुलेसन साथीहरू, कङ्ग्रेचुलेसन, सबैजना साथीहरूले मिलाउनु भयो है, यहाँहरू सबैलाई बधाई छ। यसको राइट आन्सर महिलाको हक नै हो। यो धारा कतिमा छ नेपालको संविधानको? नेपालको संविधानको धारा कतिको व्यवस्था हो साथीहरू? धारा 38 को व्यवस्था हो होइन त? दोस्रो नम्बरमा जान्छु म, हेर्नुहोस् त, दोस्रो नम्बरको प्रश्न राखेँ साथीहरू। नेपाल सरकारले कस्तो क्षेत्रमा तोकिए बमोजिम घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने व्यवस्था छ? अप्सन ए विकट क्षेत्रमा, अप्सन बी विकट हिमाली क्षेत्रमा, अप्सन सी हिमाली क्षेत्रमा, अप्सन डी दुर्गम क्षेत्रमा। ल दोस्रो नम्बरको प्रश्नको सही जवाफ दिनुहोस् त। यो एकचोटि आयोगले सोधिसकेको प्रश्न हो है साथीहरू, यो आयोगले एकचोटि सोधिसकेको प्रश्न हो, शिक्षक सेवा आयोगले सोधिसकेको छ। दोस्रो नम्बरको प्रश्न तपाईँलाई मैले स्क्रिनमा देखाइसकेको छु, यसको राइट आन्सर के हुन्छ सबैजना साथीहरूले लेख्नुहोला। नेपाल सरकारले कस्तो क्षेत्रमा तोकिए बमोजिम घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने व्यवस्था छ? यस, ओबियसली साथीहरू, घुम्ती विद्यालय, घुम्ती विद्यालय विकट हिमाली क्षेत्रमा। Option B is the right answer. ल option B is the right answer है त। अप्सन बी विकट हिमाली क्षेत्रमा यसको राइट आन्सर साथीहरू। अगाडि बढ्छु म तेस्रो नम्बरको प्रश्न। ल हेर्नुहोस् त, तेस्रो नम्बरको प्रश्न राखेँ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अनुत्तीर्ण भएको विद्यार्थी पुनः सोही विद्यालयमा अध्ययन गर्न आएमा विद्यालयले डटडटमा भर्ना गर्नुपर्नेछ। अप्सन ए कक्षा 12 मा, अप्सन बी कक्षा 10 मा, अप्सन सी कक्षा 9 मा, अप्सन डी विद्यार्थीले चाहेको माध्यमिक तहको कक्षामा। ल ल लेखिदिनुहोस् त तेस्रो नम्बरको प्रश्नको राइट आन्सर। मलाई जहाँसम्म लाग्छ हामीले कक्षा कोठामा विषयवस्तु पढ्दा पनि यो छलफल गरिसकेका छौँ, मजाले छलफल भएको विषयवस्तु हो यो कि कसो भन्नुहोस् त। विद्यार्थी फेल भयो होइन, 12 कक्षामा फेल भयो, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा भने त 12 कक्षा होला नि, 12 कक्षामा फेल भयो। अब ऊ चाहिँ फेरि चाहिँ स्कुलमा फेरि पढ्छु भनेर भर्ना गर्न आयो भने कहाँ भर्ना गर्ने भन्ने मेरो प्रश्न हो। यस, कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन साथीहरू है। ल congratulation, successful person, option D यसको राइट आन्सर है साथीहरू, अप्सन डी। दिमागमा यस्तो भिजेको छ नि भन्नुभयो, ए ओके ल हस्, विद्यार्थीले चाहेको माध्यमिक तहको कक्षामा है, अप्सन डी यसको राइट आन्सर। चौथो नम्बरको प्रश्नमा लागौँ। चौथो नम्बरको प्रश्न, देहायका मध्ये कुन व्यक्ति अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षामा उम्मेद्वार हुन नपाउने व्यवस्था छैन? हुन नपाउने व्यवस्था छैन, ध्यान दिनुहोस् है, हुन नपाउने व्यवस्था छैन। के हो त्यो हुन नपाउने व्यवस्था छैन भने? नेगेटिभको नेगेटिभ is positive भन्ने थाहा छैन? हुन नपाउने व्यवस्था छैन। गैर नेपाली नागरिक, 18 वर्ष उमेर पुगेको, मगज बिग्रेको, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको।
हो, यो हुन नपाउने, यो हुन पाउँदैन, गैर नेपाली नागरिक हुन पाउँदैन, मगज बिग्रेको नि हुन पाउँदैन, नैतिक पतन देखिने अभियोगमा अदालतबाट कसुरदार ठहरिएको व्यक्ति नि हुन पाउँदैन। त्यसो भने हुन नपाउने व्यवस्था छैन भनेको हुन पाउने भन्न खोजेको। हुन पाउने चाहिँ को हो? 18 वर्ष उमेर पुगेको चाहिँ हुन पाउने हो। 18 वर्ष उमेर पुगेको। अप्सन बी यसको राइट आन्सर, अप्सन बी यसको राइट आन्सर। ठिक छ कुराकानी? ल ल, पाँचौं नम्बरको प्रश्न हेर्नुहोस् त। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के रहेको छ? यो प्रश्न त हिजो पनि आएको थियो जस्तो लाग्यो है, रिपिट भएछ साथीहरू। हेर्नु त, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के रहेको छ? गुड इभिनिङ हजुर, नमस्कार नमस्कार नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा हार्दिक स्वागत गर्ने साथीहरू। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा सेयर गर्नुहोला। आफ्नै वालमा सेयर गर्नुभयो भने नि यो सुरक्षित रहन्छ होइन, पछि फेरि तपाईँले दोहोऱ्याएर हेर्न मिल्छ। त्यस कारणले गर्दा तपाईँले यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा सेयर भने गर्न नभुल्नुहोला है साथीहरू। फटाफट सेयर गर्नुहोस् न, परेको म बेहोरिहाल्छु, मात्र तपाईँको काम सेयर गर्ने है त। हो यस, यो पाँचौं नम्बरको प्रश्नको राइट आन्सर अप्सन ए, सिपयुक्त नेपाल समृद्ध जनता है, सिपयुक्त नेपाल समृद्ध जनता। छैटौं नम्बरमा जाउँ। छैटौं नम्बर, वर्तमान समयमा नेपालमा शिक्षामा समावेशीकरण गर्नुपर्ने मुख्य समूह देहायका मध्ये कुन हो? शिक्षामा समावेशीकरण गर्नुपर्ने मुख्य समूह देहायका मध्ये कुन हो? दलित र सडक बालबालिका, द्वन्द्व पीडित र गरिबीले समस्याग्रस्त बालबालिका, बेचबिखन तथा यौन शोषणमा परेका बालबालिका, माथिका सबै। ओके, ल यो माथिका सबै भइहाल्यो, यसमा नअल्झ्यौँ धेरै, अगाडि जाउँ अगाडि जाउँ। ल, बालमैत्री विद्यालयमा शिक्षक कस्तो हुनुपर्छ? बालमैत्री विद्यालयमा शिक्षक कस्तो हुनुपर्छ? कस्तो हुनुपर्छ? सबै विद्यार्थीहरूलाई समान व्यवहार गर्ने, विद्यार्थीको हेरचाह माया ममता गर्ने, विद्यार्थीहरूलाई सिक्न उत्प्रेरित गर्ने, माथिका सबै। यस यस, ओभियसली माथिका सबै, ओभियसली माथिका सबै। नेक्स्ट नम्बरमा जानुहोस् त। ल हेर्नुहोस्, ल हेर्नुहोस्, क्वेसन हेर्नुहोस् है। सिकाइका सन्दर्भमा तलको कुन भनाइ ठिक छैन? सिकाइका सन्दर्भमा तलको कुन भनाइ ठिक छैन? अप्सन ए, सिकाइ उद्देश्यपूर्ण र लक्ष्य केन्द्रित हुन्छ। अप्सन बी, सिकाइ व्यवहारको सुधार र स्थायी परिवर्तन हो, हैन। अप्सन सी, सिकाइ शारीरिक परिपक्वताका कारण देखिने परिवर्तन हो। अप्सन डी, सिकाइ प्रक्रिया र उत्पादन दुवै हो। लेख्नु लेख्नु फटाफट। गुड इभिनिङ है त साथीहरू, गुड इभिनिङ, नमस्कार नमस्कार। ल, सबैजना साथीहरूलाई आजको यो विशेष सेसनमा हार्दिक स्वागत गरेँ साथीहरू। आज मसँग शिक्षक लाइसेन्सका लागि एक सेट प्रश्नहरू छन् है साथीहरू, एक सेट प्रश्नहरू छन्। तपाईँले यो भिडियोलाई चाहिँ विभिन्न ग्रुपमा पेजमा सेयर गर्ने, आफ्ना साथीहरूलाई पनि जानकारी गराउने गर्नुहोला है त। आफ्ना साथीहरूलाई पनि हाम्रो यो निशुल्क कक्षाको बारेमा जानकारी गराइदिनु होला। तपाईँले फटाफट सेयर चाहिँ हानिदिनु होला है साथीहरू। जो जो साथीहरूले सेयर गर्नु भएको छैन, सेयर हानेर मैले सेयर गरेँ सर भनेर लेख्नुहोस् त, अनि त्यसपछि कमेन्ट सेक्सनमा जोडिनु। यस साथीहरू, यो अप्सन के भन्नुभयो? अप्सन सी यसको राइट आन्सर। सिकाइ चाहिँ यो शारीरिक परिपक्वताका कारण देखिने परिवर्तन हो भन्न भएन साथीहरू। सिकाइ भनेको वास्तवमा के हो भन्दा यो मानसिक परिवर्तन हो। सिकाइ भनेको मानसिक प्रक्रिया हो, यसलाई शारीरिक कुरासँग लगेर जोड्न मिल्दैन है। सो अप्सन सी ठिक छैन। अगाडि जान्छु म नवौं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, नवौं नम्बरको प्रश्न साथीहरू, सिकाइका लागि उत्तेजनाको जरुरत पर्दैन, बरु सिकारुको सक्रियतामा पुनर्बल र अभ्यासको माध्यमबाट सिकाइ सम्भव छ। यो कथनले कुन सिद्धान्तलाई दर्शाउँछ? ल ल लगाउनु त।
नवौं नम्बरको प्रश्नको राइट आन्सर तपाईँले के लगाउनुभयो? सबैजना साथीहरूले च्याटमा लेखिदिनु होला है त, कमेन्ट सेक्सनमा लेखिदिनु होला सबैजना साथीहरूले। ल भन्नु भन्नु, सिकाइका लागि उत्तेजनाको जरुरत पर्दैन, बरु सिकारुको सक्रियतामा पुनर्बल र अभ्यासका माध्यमबाट सिकाइ सम्भव छ। यो कथनले कुन सिद्धान्तलाई दर्शाउँछ? हो, यस, ओभियसली साथीहरू, यसले केलाई फोकस गरेन भन्दा उत्तेजनालाई फोकस गरेन। सिकारुको सक्रियतामा पुनर्बल र अभ्यास भन्ने बित्तिकै, पुनर्बल र अभ्यासमा जोड दिने सिकाइ सिद्धान्त भन्ने बित्तिकै यो केसँग सम्बन्धित भयो? अप्सन बी भयो, कार्यपरक सम्बन्धन प्रत्यावर्तन है। कार्यपरक सम्बन्धन प्रत्यावर्तन यो बीएफ स्किनरले प्रतिपादन गरेका हुन् हैन, बीएफ स्किनरले प्रतिपादन गरेका हुन्। Obviously option B is the right answer. कुन रे साथीहरू? हो, अप्सन बी यसको राइट आन्सर है त, अप्सन बी यसको राइट आन्सर। अगाडि जान्छु म, दशौं नम्बरको प्रश्न हेर्नुहोस् त। दशौं नम्बरको प्रश्न, भिगोस्कीको सामाजिक निर्माणवादमा प्रिन्सिपल अफ एमकेओ मोर नलेजेबल अदरको मान्यतामा तलको कुन पर्दैन? अप्सन ए, सिक्ने कुरा व्यक्तिको क्षमतामा भर पर्छ, सिक्न अभिभावक गुरुहरू अनुकरणीय हुन्छन्, आफूभन्दा ठुलाको अनुभवबाट सिक्न सकिन्छ, सामाजिक योग्यता र अनुभव भएका व्यक्तिबाट सिकिन्छ। हेर्नुहोस् है प्रश्न, प्रश्न ध्यान दिएर हेर्नुहोस् है साथीहरू। हजुर हजुर, नमस्कार हजुर, ओके welcome छ है। ल गुड इभिनिङ, गुड इभिनिङ। ठिक छ साथीहरू, ठिक छ। हजुरहरूको के छ सुनाउनुहोस् त। एकदम बिन्दास छ हौ मेरो त, एकदमै बिन्दास छ है, चल्दैछ चल्दैछ। ल है, के छ तपाईँहरूको हल्ली चल्ली के हुँदैछ हौ? गाउँ सहरतिर के हुँदैछ? गाउँ सहर लेक बेसीतिर के हुँदैछ? ल ठिक छ होइन त? यस हो साथीहरू, सुन्नुहोस् है, यो मोर नलेजेबल अदर भन्यो नि, हेर्नुहोस् त यहाँ एमकेओ भन्यो नि, मोर नलेजेबल अदर भने चाहिँ, मोर नलेजेबल अदर भनेको चाहिँ बालबालिकाहरूले अरूबाट सिक्ने कुरा हो क्या। मोर नलेजेबल अदर, आफूभन्दा जान्ने अरू हुन सक्छ नि त, जस्तो कि अभिभावकबाट सिक्न सक्छ, गुरुहरूबाट सिक्न सक्छ, समाजमा आफूभन्दा ठुलाको अनुभवबाट सिक्न सक्छ हैन, अनि सामाजिक योग्यता र अनुभव भएका व्यक्तिहरूबाट सिक्न सक्छ। हो, कुन परेन भन्दा अप्सन ए परेन। कुन पर्दैन भन्ने प्रश्न हो है, कुन पर्दैन? अप्सन ए पर्दैन। सिक्ने कुरा व्यक्तिको क्षमतामा भर पर्छ भन्ने कुरा चाहिँ परेन। मोर नलेजेबल अदर अन्तर्गत अरूबाट सिक्ने कुरा चाहिँ हो, आफ्नै क्षमतामा सिक्ने कुरा चाहिँ होइन। अप्सन ए यसको right answer. Is it clear? Is it clear? हो, अप्सन ए यसको राइट आन्सर। 10वटामा कतिवटा प्रश्नको सही जवाफ दिनुभयो साथीहरू? 10वटामा कतिवटा प्रश्नको सही जवाफ दिनुभयो? कतिवटा प्रश्नको सही जवाफ दिनुभयो? ल, अब 11औं नम्बरको प्रश्न राखौँ त्यसो भने, 11औं नम्बरको प्रश्न राखौँ त्यसो भने। ल हेर्नुहोस् त, 11औं नम्बरको प्रश्न है साथीहरू, विद्यालय सुधार योजनामा आर्थिक वर्ष 2072-73 देखि थप गरिएको विषयवस्तु कुन हो? विद्यालय सुधार योजनामा आर्थिक वर्ष 2072-73 देखि थप गरिएको विषयवस्तु कुन हो? विपद पूर्व तयारी, शिक्षक प्रोफाइल, स्रोत व्यवस्थापन, विस्तृत वार्षिक योजना। ल लेख्नु लेख्नु फटाफट लेख्नु त। 11औं नम्बरको प्रश्नको राइट आन्सर, 11औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? हो, यस, ओभियसली विपद पूर्व तयारी है, विपद पूर्व तयारी है। 2072-73 भनेपछि यो भुइँचालोको समय याद गर्नु होला है, ल 12औं नम्बरको प्रश्न हेर्नु त। अब 12औं नम्बरको प्रश्न हेर्नुहोस्। विद्यालय सुधार योजनालाई तलका मध्ये कुन अवधारणामा आधारित भएर सामुदायिक विद्यालयमा अनिवार्य गरिएको हो? विद्यालय सुधार योजनालाई तलका मध्ये कुन अवधारणामा आधारित भएर सामुदायिक विद्यालयमा अनिवार्य गरिएको हो? समुदाय सरकारी सहायता प्रणालीमा आधारित व्यवस्थापन, समुदाय स्रोत केन्द्रमा आधारित व्यवस्थापन, समुदायद्वारा सहजीकृत विद्यालयमा आधारित व्यवस्थापन, समुदाय, अब यो जिल्ला शिक्षा कार्यालय भनेको त अहिलेको शिक्षा विकास तथा समन्वय इकाइमा भएको छ होइन, आधारित व्यवस्थापन। 12औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू हो अप्सन सी साथीहरू है, अप्सन सी समुदायद्वारा सहजीकृत विद्यालयमा आधारित व्यवस्थापन। केमा आधारित हुनु पर्यो? विद्यालयमा। विद्यालय सुधार योजना भन्ने बित्तिकै विद्यालयमा आधारित व्यवस्थापन हो, बुझ्नुहुन्छ नि? विद्यालय सुधार योजना भन्ने बित्तिकै विद्यालयमा आधारित व्यवस्थापन हो, तर समुदायद्वारा सहजीकृत। अप्सन सी यसको राइट आन्सर। 13औं नम्बरको प्रश्न, 13औं नम्बरको प्रश्न, विद्यालय र समुदाय बीचको सम्बन्धलाई सुमधुर बनाई विद्यालयको समग्र विकास गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ? प्रधानाध्यापक, शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समिति। विद्यालय र समुदाय बीचको सम्बन्धलाई सुमधुर बनाई विद्यालयको समग्र विकास गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ? लेख्नु लेख्नु फटाफट लेख्नु त, फटाफट फटाफट, अल्छी नगरिकन लेख्ने है साथीहरू, अल्छी नगरिकन लेख्ने, लेख्नुहोस् त। हो यस साथीहरू, यसको राइट आन्सर अप्सन डी नै हो, विद्यालय व्यवस्थापन समिति नै हो। यदि तपाईँलाई पदीय जिम्मेवारी कसको हुन्छ भनेको थियो भने प्रधानाध्यापकतिर जानु पर्छ। पदीय जिम्मेवारी भने भए प्रधानाध्यापक हुन्थ्यो, नत्र विद्यालय व्यवस्थापन समिति, किनभने त्यो विद्यालय व्यवस्थापन समितिभित्र को पनि पर्छ? सदस्य सचिवको रूपमा प्रधानाध्यापक नै पर्छ क्या, हैन? सो अप्सन डी विद्यालय व्यवस्थापन समिति यसको राइट आन्सर। 14औं नम्बरको प्रश्न ल हेर्नुहोस् त, शिक्षक पेसागत विकासका सन्दर्भमा तलको कुन कथन सही छैन? ल 14औं नम्बरको प्रश्न राखेँ मैले तपाईँलाई, हेर्नुहोस् त। 14औं नम्बरको प्रश्न हेर्नुहोस् त साथीहरू, ल लेख्नुहोस् है, लेख्नुहोस् फटाफट। ओके हजुर हजुर साथीहरू, शिक्षक सेवा आयोगको चाहिँ क्लास भइरहेछ है, शिक्षक सेवा आयोगको नियमित क्लास भइरहेको छ। अहिले चाहिँ यो शिक्षक लाइसेन्सका साथीहरू चाहिँ को लागि मध्यनजर गर्दै यो कक्षा सञ्चालन गरिएको हो, तर अरू साथीहरूको लागि नि कन्टेन्ट मिलिहाल्छ है। शिक्षक सेवा आयोगका लागि तपाईँले चाहिँ शिक्षक सेवा आयोगको कक्षाका लागि तपाईँले स्क्रिनमा देखाएको नम्बरहरूमा सम्पर्क गर्ने है, सिधा फोन गर्ने, मेसेज गर्ने, नभए हाम्रै कमेन्ट सेक्सनमा मी भनेर कमेन्टमा लेखिदिने, मी भनेर कमेन्ट लेखिदिने, साथीहरूले चाहिँ तपाईँलाई चाहिँ सम्पर्क गर्नुहुन्छ है। ल कमेन्ट सेक्सनमा मी लेखिदिनुहोस्। ल शिक्षक पेसागत विकासका सन्दर्भमा तलको कुन कथन सही छैन भन्दा यहाँनिर हेर्नुहोस् त, यो शिक्षक पेसागत विकास अनिवार्य प्रकृतिको हुन्छ भनेको छ नि, यो अनिवार्य हुँदैन साथीहरू। तालिम चाहिँ अनिवार्य हुन्छ, पेसागत विकास भनेको चाहिँ गरे नि हुन्छ, नगरे नि हुन्छ, यो ऐच्छिक हुन्छ। नेपालमा यस्तो छ है, यो शिक्षक पेसागत विकास भनेको चाहिँ ऐच्छिक छ, ऐच्छिक छ नेपालमा है। ल अगाडि हेर्नुहोस् त, 15औं नम्बरको प्रश्न राख्नु तपाईँलाई। 15औं नम्बरको प्रश्न, बालबालिकाहरूको विविध सिकाइ आवश्यकता पहिचान गरी सो अनुरूप शिक्षण गर्ने क्षमता शिक्षकको कस्तो सक्षमता अन्तर्गत पर्दछ? अप्सन ए विषयवस्तुको ज्ञान, अप्सन बी शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान, अप्सन सी बालबालिका सम्बन्धी ज्ञान, अप्सन डी सिकाइ वातावरण तथा कक्षा कोठा व्यवस्थापन। ल 15औं नम्बरको प्रश्नको उत्तर, क्वेसन नम्बर 15। ल त ओके साथीहरू, यस ओब्भियसली बालबालिका सम्बन्धी ज्ञान भइहाल्यो हैन। कसको भन्दा बालबालिकाहरूको सिकाइ आवश्यकता पहिचान, ओब्भियसली अप्सन सी साथीहरू एकदमै राइट आन्सर है, अप्सन सी यसको राइट आन्सर। अगाडि हेर्नुहोस् त 16औं नम्बरको प्रश्न हेर्नुहोस्, 16औं नम्बरको प्रश्न। ल, तलका मध्ये कुन दस्तावेजले शिक्षक हुनका लागि अनिवार्य रूपमा अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था गरेको हो? शिक्षक हुनका लागि अध्यापन अनुमति पत्र है, लाइसेन्स लिनै पर्ने व्यवस्था कसले गरेको हो? आठौं संशोधन हो र साथीहरू? आठौं संशोधन लेख्नुभयो नि, आठौं संशोधन हो र? नो। यसको राइट आन्सर के हो? यसको राइट आन्सर हो शिक्षा ऐन 2028 को सातौं संशोधन। तपाईले नोटिस गर्नुपर्ने कुरा चाहिँ के छ भने साथीहरू, यो शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058 छ नि, हो, यसले चाहिँ सिफारिस गरेको है, यसले सिफारिस गरेको, यसले चाहिँ कानुनी व्यवस्था गरेको है, कानुनी व्यवस्था नै गरेको यसले चाहिँ। सिफारिस गर्ने चाहिँ शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058 हो। यसले गरेको सिफारिस अनुसार शिक्षा ऐन 2028 को सातौं संशोधनमा चाहिँ के गरेको, कानुनी रूपमा नै व्यवस्था गरिएको। यदि यो प्रश्नमा सिफारिस भन्ने प्रश्न थियो भने अनिवार्य रूपमा अध्यापन अनुमति पत्र लिनुपर्ने सिफारिस गरेको हो भनेको थियो भने अप्सन डी हुन्थ्यो है। व्यवस्था कसले गरेको हो भन्यो भने चाहिँ शिक्षा ऐन 2028 को सातौं संशोधन। कहिले रे यो शिक्षा ऐन 2028 को सातौं संशोधन भएको? सातौं संशोधन भएको मिति याद गर्नु भएको छ? हो है, 2058 10/25 होइन त। या ओके, अगाडि बढौँ। 17औं नम्बरको प्रश्न, 17औं नम्बरको प्रश्न साथीहरू, गुणस्तरीय शिक्षाका आयामहरूमध्ये लगानीसँग सम्बन्धित पक्ष तलका मध्ये कुन होइन? लगानीसँग सम्बन्धित पक्ष तलका मध्ये कुन होइन? अप्सन ए शिक्षक, अप्सन बी विद्यार्थी, अप्सन सी बाल केन्द्रित सिकाइ तरिका, अप्सन डी शिक्षक तालिम। 17 को सी भन्दै हुनुहुन्छ। अरू साथीहरूले भन्नुहोस् त, कुन चाहिँ लगानीसँग सम्बन्धित छैन? ओभियसली, ल कस्तो राम्रो आन्सर दिनुभयो, अप्सन सी। यो बाल केन्द्रित सिकाइ तरिका भन्ने चिज चाहिँ तपाईँको के अन्तर्गत जान्छ भन्दा प्रक्रिया अन्तर्गत जान्छ, यो लगानी अन्तर्गत होइन। अहिले प्रश्नले लगानी अन्तर्गत भनेको छ। लगानी अन्तर्गत शिक्षक, विद्यार्थी, शिक्षक तालिम चाहिँ लगानीगत पक्ष हो भने बाल केन्द्रित सिकाइ तरिका चाहिँ प्रक्रियागत पक्ष अन्तर्गत पर्छ, प्रोसेस ओरिएन्टेड एस्पेक्ट्स अन्तर्गत पर्छ, अप्सन सी। अगाडि जान्छु म, 18औं नम्बरको प्रश्न हेर्नु। 18औं नम्बरको प्रश्न, ल गुणस्तरीय शिक्षाको आधार तलका मध्ये कुन हो? शिक्षकको पेसागत विकास, प्रधानाध्यापकको व्यवस्थापन र विकास, विद्यालयको सक्षमताको अवस्था, माथिका सबै। 18औं नम्बरको प्रश्नको राइट आन्सर 18को D. Are you sure? Are you sure कि माथिको सबै देख्नै भएन? भन्नु त, स्योर हुनुहुन्छ है? अरू साथीहरू पनि स्योर हुनुहुन्छ? माथिको सबै भन्ने अप्सनले तानेको हो? लेख्नुहोस् है, लेख्नुहोस्, फटाफट लेख्नु न, लेख्नुहोस् लेख्नुहोस्, परेको म बेहोर्छु। हो यस, बानी बिग्रियो होइन, बानी बिग्रियो, ठिक छ, यही बानी राम्रो छ। माथिका सबै यसको राइट आन्सर होइन, माथिका सबै यसको राइट आन्सर। नेक्स्ट हेर्नु त, विद्यालयलाई सुरक्षित र हरित विद्यालयका रूपमा विकास गर्ने नीति लिएको दस्तावेज तलका मध्ये कुन हो? 19औं नम्बरको प्रश्न, 19औं नम्बरको प्रश्न हेर्नु त, विद्यालयलाई सुरक्षित र हरित विद्यालयका रूपमा विकास गर्ने नीति लिएको दस्तावेज तलका मध्ये कुन हो? यस, हेर्नुहोस् है, सुरक्षित र हरित विद्यालयका रूपमा विकास गर्ने नीति लिएको दस्तावेज राष्ट्रिय शिक्षा नीति 2076 है, 2076 है। यो 2076 कार्तिकको 18 गते चाहिँ जारी भएको है त, स्वीकृत भएको है। राष्ट्रिय शिक्षा नीति 2076, राष्ट्रिय शिक्षा नीति 2076 यसको राइट आन्सर। 20औं नम्बरको प्रश्न हेर्नुहोस् त। 20औं नम्बरको प्रश्न, विद्यालयमा गुणस्तरीय शिक्षा कायम गर्ने सम्बन्धमा गठन गरिएको मुख्य संगठन कुन हो? विद्यालयमा गुणस्तरीय शिक्षा कायम गर्ने सम्बन्धमा गठन गरिएको मुख्य संगठन कुन हो? विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ, गाउँ नगर शिक्षा समिति, जिल्ला शिक्षा समिति। ल लेख्नुहोस् त 20औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? 20औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू हो, ओभियसली साथीहरू यो गुणस्तरीय शिक्षाका लागि भनेर विद्यालयमा गठन गरिएको चाहिँ शिक्षक अभिभावक संघ है त, शिक्षक अभिभावक संघ, अप्सन बी यसको राइट आन्सर। अगाडि जान्छु म, 21औं नम्बरको प्रश्न हेर्नुहोस् है। 21औं नम्बरको प्रश्न हेर्नुहोस् त। शैक्षिक गुणस्तर मानक सम्बन्धी व्यवस्था अनुसार मागको सिर्जना गर्ने, आवश्यकता पहिचान गर्ने, योजना बनाउने, कार्यान्वयन गर्ने तथा गुणस्तर मापदण्ड सुनिश्चित गर्ने जिम्मेवारी कसको हो? ल लेख्नुहोस् त, यसको आन्सर लेख्नुहोस् त साथीहरू। शैक्षिक गुणस्तर मानक सम्बन्धी व्यवस्था अनुसार मागको सिर्जना गर्ने, हेर्नु, मागको सिर्जना गर्ने, आवश्यकता पहिचान गर्ने, योजना बनाउने, कार्यान्वयन गर्ने। हेर्नु त, हो, कार्यान्वयनको ठाउँ भन्ने बित्तिकै तपाईँ स्थानीय सरकारमा जाने। अप्सन सी यसको राइट आन्सर है, अप्सन सी साथीहरू। 21औं नम्बरको प्रश्नको राइट आन्सर के अरे? Option C. 22औं number ल हेर्नुहोस् त, 22औं नम्बर साथीहरू, गुणस्तरीय शिक्षाका लागि शिक्षक कस्तो व्यक्तिका रूपमा रहनुपर्छ? सूचना प्रवाहकर्ता, प्रवर्धनकर्ता, अप्सन बी विद्यार्थीसँग सहकार्य गरी सिक्ने, अप्सन सी सिकाइ संस्कृतिको खुल्ला वातावरण सिर्जनाकर्ता, अप्सन डी माथिका सबै। 22औं नम्बरको प्रश्नको उत्तर फटाफट लेख्नुहोस् त सबैजना साथीहरूले। ल त, गुणस्तरीय शिक्षाका लागि शिक्षक कस्तो व्यक्तिको रूपमा हुनुपर्छ? यस, ल कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन, सक्सेसफुल पर्सन भन्नु पर्यो हैन। अप्सन डी माथिका सबै है, माथिका सबै यसको राइट आन्सर है त साथीहरू, माथिका सबै हो है। ल हेर्नुहोस् त 23औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो ल भन्नुहोस्। 23औं नम्बरको प्रश्न ल हेर्नुहोस् है, मैले तपाईँलाई स्क्रिनमा देखाइसकेँ। 23औं नम्बरको प्रश्न, युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्षहरूका सन्दर्भमा सही विकल्प छान्नुहोस्। नमस्कार हजुर, नमस्कार, स्वागत छ है सबैजना साथीहरूलाई आजको यो सेसनमा हार्दिक स्वागत छ सबैजना साथीहरू है। जो जो साथीहरू भर्खरै मात्र हाम्रो फेसबुक लाइभमा जोडिनु भएको छ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला है। हामीले शिक्षक लाइसेन्सको हिजोदेखि चाहिँ फुल सेट क्वेसन आन्सर गराइरहेका छौँ। हिजो पनि गरायौँ, आज पनि गरायौँ, अब भोलि पनि गराउँछौँ साथीहरू। त्यस कारणले गर्दा तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। त्यो भयो भने कक्षा सञ्चालन हुँदा तपाईँलाई नोटिफिकेसन आउँछ साथीहरू है। निःशुल्क कक्षा सञ्चालन हुँदा तपाईँलाई के आउँछ? नोटिफिकेसन आउँछ है। त्यही भएर तपाईँले के गरिदिनु होला? सेयर गरिदिनु होला है त साथीहरू। हो ल, 23औं नम्बरको प्रश्न हेर्नु है, यो महत्त्वपूर्ण प्रश्न हुन सक्छ साथीहरू। युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्षहरूमा अप्सन सी है त, सिकारु, सिकाइ वातावरण, यसलाई तपाईँलाई सिकाइ वातावरण भनेर दिन पनि सक्छ है, वातावरण मात्रै नदिएर सिकाइ वातावरण भन्न सक्छ। विषयवस्तु, प्रक्रिया अथवा शिक्षण सिकाइ प्रक्रिया भनेको यो शिक्षण सिकाइ प्रक्रिया भनेको, र प्रतिफल चाहिँ नभनेर तपाईँलाई उपलब्धि भन्ने पनि दिन सक्छ है। प्रतिफललाई तपाईँको उपलब्धि भनेर दिन पनि सक्छ। सो अप्सन सी यसको राइट आन्सर। सिकारु चाहियो, सिकाइ वातावरण चाहियो, विषयवस्तु चाहियो, शिक्षण सिकाइ प्रक्रिया चाहियो, प्रतिफल चाहियो हैन। ल, युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पाँचवटा पक्षहरू के हुन् भन्दा अप्सन सी यसको राइट आन्सर।
अगाडि बढ्छु म, 24औं नम्बरको प्रश्न राख्छु, हेर्नु त। विद्यालय सुशासनभित्र तलको मध्ये कुन पर्दछ? अप्सन ए विद्यालयमा आधारित विकेन्द्रीकृत व्यवस्थापन, अप्सन बी विद्यालय समुदाय सहभागिता, अप्सन सी स्थानीय उत्तरदायित्व, अप्सन डी माथिका सबै। 24औं नम्बरको प्रश्न हेर्नुहोस् त, 24औं नम्बरको प्रश्न ल हान्नुहोस् त, हान्नुहोस्। हो, यो अप्सन डी नै यसको राइट आन्सर हो, सी होइन है साथीहरू। सी लगाइरहनु भएको छ कोही साथीहरूले, सच्याउनु होला। अप्सन डी नै यसको राइट आन्सर हो है। अगाडि जाउँ त 25औं नम्बरको प्रश्नमा हेर्नुहोस् त। ल, विद्यालय क्षेत्र विकास योजना SSDP 2017 to 23 को दोस्रो उद्देश्य केसँग सम्बन्धित छ? अप्सन ए समता, अप्सन बी गुणस्तर, अप्सन सी सक्षमता, अप्सन डी उत्थानशीलता। विद्यालय क्षेत्र विकास योजनाको दोस्रो उद्देश्य केसँग सम्बन्धित छ? समता, गुणस्तर, सक्षमता, उत्थानशीलता। हो साथीहरू, यस अप्सन बी है साथीहरू, गुणस्तर है त, गुणस्तर, यो शैक्षिक गुणस्तरको कुरा है। अप्सन बी यसको राइट आन्सर। अगाडि बढ्नुहोस् त। ल हेर्नुहोस्, विकेन्द्रीकृत विद्यालय सुशासनको फाइदा तलका मध्ये कुन हो? विकेन्द्रीकृत विद्यालय सुशासन बुझ्नुहुन्छ नि, यो विकेन्द्रीकृत विद्यालय सुशासन भनेको विद्यालय सञ्चालन चाहिँ जिम्मा चाहिँ स्थानीय तहले लिएको अथवा विद्यालय आफैले है त। विकेन्द्रीकृत विद्यालय सुशासन भनेको सबै अधिकार विद्यालय, समुदाय, स्थानीय तहलाई सुम्पेको। पहिला त सङ्घले हेर्थ्यो नि त, त्यो चाहिँ केन्द्रीकृत भयो। पहिला चाहिँ सबै कुरा केन्द्रले हेर्थ्यो, अहिले चाहिँ स्थानीय तहलाई सुम्पियो। त्यसको फाइदा के? स्थानीय तहलाई उता हजुरकै मुखबाट निस्कियो सर भन्दै हुनुहुन्छ। हो, त्यसको फाइदा के त? स्थानीय सहभागिता अभिवृद्धि। यस, अप्सन सी यसको राइट आन्सर हैन। ल, अप्सन सी विकेन्द्रीकृत विद्यालय सुशासनको फाइदा के अरे? स्थानीय सहभागिता अभिवृद्धि है। अगाडि जाउँ ल, 27औं नम्बरको प्रश्नमा जान्छु म। ल, विद्यालयले सेवाग्राहीहरूका असन्तुष्टिलाई सम्बोधन गरी सेवा प्रवाहलाई सही ढङ्गबाट प्रवाह गर्ने सबै प्रकारका प्रयत्नलाई के भनिन्छ? गुनासो व्यवस्थापन, द्वन्द्व व्यवस्थापन, सङ्कट व्यवस्थापन, तनाव व्यवस्थापन। विद्यालयले सेवाग्राहीहरूका असन्तुष्टिलाई सम्बोधन गरी सेवा प्रवाहलाई सही ढङ्गबाट प्रवाह गर्ने सबै प्रकारका प्रयत्नलाई के भनिन्छ? गुड इभिनिङ हजुर, गुड इभिनिङ, गुड इभिनिङ। भर्खर जोडिनु भएको? ल welcome छ है, स्वागत छ। ल फेरि मिल्यो भन्दै हुनुहुन्छ, कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन। आज त मिल्दैन त भन्दै हुनुहुन्छ। ल मिलाउनुहोस् है, मिलाउनुहोस्, मिलाउनु पर्छ। 20 गतेसम्म सबै मिलाउने हुन सक्नु पर्यो नि, कि कसो? कुरा ठिकै हुन् मेरा? हो ल, यस अप्सन ए साथीहरू है, गुनासो व्यवस्थापन यसको राइट आन्सर। सेवाग्राहीको असन्तुष्टि भने गुनासो त हो नि, त्यही गुनासोको व्यवस्थापन गर्ने भनेको हैन। ल हेर्नुहोस् त 28औं नम्बरको प्रश्न हेर्नुहोस् त, विद्यार्थी र शिक्षक संख्या कम भएको अवस्थामा कस्तो शिक्षण विधि उपयोगी मानिन्छ? विद्यार्थी र शिक्षक संख्या कम भएको अवस्थामा कस्तो शिक्षण विधि उपयोगी मानिन्छ? कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण। मिलिरहेछ होइन त? ओके ल, ओके ल, कङ्ग्रेचुलेसन। यस, ओभियसली साथीहरू अप्सन सी बहुकक्षा शिक्षण यसको राइट आन्सर है, बहुकक्षा शिक्षण नै यसको राइट आन्सर हो। 29औं नम्बरको प्रश्न हेर्नुहोस् त, 29औं नम्बरको प्रश्न, विद्यार्थी विद्यार्थी बीचको सम्बन्धलाई कसरी सुदृढ गरी शिक्षण सिकाइलाई प्रभावकारी बनाउन सकिन्छ? ल हेर्नुहोस् त, विद्यार्थी विद्यार्थी बीचको सम्बन्धलाई कसरी सुदृढ गरी शिक्षण सिकाइलाई प्रभावकारी बनाउन सकिन्छ?
समूह विभाजन गरी छलफल गराएर, सिकाइमा सहयोग गर्ने विद्यार्थीलाई प्रोत्साहन र पुरस्कृत गरेर, सहयोगात्मक तथा सहकार्यात्मक सिकाइ क्रियाकलाप गरेर, माथिका सबै। यस, ओब्भियसली है, अप्सन डी यसको बेस्ट अप्सन। क्वेसन नम्बर 30 मा जान्छु, हेर्नुहोस् त 30औं नम्बरको प्रश्न। 30औं नम्बरको प्रश्न, विद्यार्थीको इच्छा, चाहना र आवश्यकतामा आधारित शिक्षण गर्नु कक्षा कोठा व्यवस्थापनको कुन पक्षसँग सम्बन्धित छ? सामाजिक व्यवस्थापन, बसाई व्यवस्थापन, मनोवैज्ञानिक व्यवस्थापन, विद्यार्थी क्रियाकलाप व्यवस्थापन। 30औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। ल, 30औं नम्बरको प्रश्नको राइट आन्सर, विद्यार्थीको इच्छा, चाहना र आवश्यकतामा आधारित शिक्षण गर्नु कक्षा कोठा व्यवस्थापनको कुन पक्षसँग सम्बन्धित छ? लेख्नु त लेख्नु साथीहरू फटाफट है त। हो ल, ओके साथीहरू, यस। अब यो सिडी भनेर त्यसरी नलाउनु नि, एउटा लाउनु न, सी र डी दुइटै लगाएपछि कुन भनेर मान्ने हो मैले। ल, यसको राइट आन्सर के हुने हो साथीहरू? गुड। इच्छा चाहना भनेको कुरा त केसँग जोडियो? मनोविज्ञानसँग जोडियो नि। इच्छा चाहना भन्ने कुरा केसँग जोडियो? मनोविज्ञानसँग जोडियो। मनोवैज्ञानिक व्यवस्थापन यसको राइट आन्सर। 31औं नम्बरको प्रश्न हेर्नु, कक्षा कोठामा शिक्षण सामग्री प्रस्तुत गर्नुको मुख्य उद्देश्य के हो? अप्सन ए मूर्त धारणाको विकास, अप्सन बी ध्यानाकर्षण गर्नु, अप्सन सी शिक्षणलाई रुचिकर बनाउनु, अप्सन डी समयको सदुपयोग गर्नु। 31औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू, कक्षा कोठामा शिक्षण सामग्री प्रस्तुत गर्नुको मुख्य उद्देश्य के हो? मूर्त धारणाको विकास, ध्यानाकर्षण गर्नु, शिक्षणलाई रुचिकर बनाउनु, समयको सदुपयोग गर्नु। हो, अब यहाँ साथीहरूले रुचिकर बनाउनु, हेटौँडा जानु के लेखायो? हेटौँडा जानु, रुचिकर बनाउनु लेखिरहनु भएको छ। हो, त्यहाँ जानको लागि नि रुचिकर बनाएर हुँदैन, मूर्त धारणाको विकास गरेर जानुहोस् है, मूर्त धारणाको विकास गरेर जानुहोस्। कहाँ रुचिकर बनाएर हुन्छ? सामग्री प्रस्तुत गर्ने भनेको त्यसको चाहिँ कन्सेप्ट के हो त भनेर त्यसको चाहिँ कङ्क्रिट कन्सेप्ट दिनका लागि चाहिँ मूर्त धारणाको विकास गर्नका लागि चाहिँ सामग्रीको प्रस्तुत गर्ने। सो अप्सन ए यसको राइट आन्सर। कक्षा कोठामा शिक्षण सामग्री प्रस्तुत गर्नुको मुख्य उद्देश्य भनेको मूर्त धारणाको विकास है साथीहरू, मूर्त धारणाको विकास। 32औं नम्बर, टायलरका अनुसार पाठ्यक्रमका तत्त्वहरू कुन कुन हुन्? टायलरका अनुसार पाठ्यक्रमका तत्त्वहरू कुन कुन हुन्? ल लेख्नुहोस् त, टायलरका अनुसार पाठ्यक्रमका तत्त्वहरू कुन कुन हुन्? अप्सन ए, बी, सी र डी मा तपाईलाई यसको राइट आन्सर के हुन्छ जस्तो लाग्छ? सबैजना साथीहरूले फटाफट लेख्नु होला है त। 32औं नम्बरको प्रश्नको राइट आन्सर तपाईलाई के लाग्यो? सबैजना साथीहरूले फटाफट लेखिदिनु होला र त। यस यस साथीहरू, यसको राइट आन्सर धेरै साथीहरूले यसको राइट आन्सर दिनुभयो, केही साथीहरूले गडबडी पनि गर्नुभएको छ। यसको राइट आन्सर अप्सन बी साथीहरू। हामी उबिसिमु उबिसिमु भनेर पढ्छौँ, त्यही उबिसिमु है, उबिसिमु है। अप्सन डी कसरी लगाइरहनु भएको छ? गृह कार्य कसरी पाठ्यक्रमभित्र पर्यो? गृह कार्य कसरी पाठ्यक्रमभित्र पर्यो? साथीहरू अप्सन डी लगाइरहनु भएको छ यार। यो त दैनिक पाठ्ययोजनाको तत्त्व होला नि त, दैनिक पाठ्ययोजनाको तत्त्व होला नि त यो त, पाठ्ययोजनाको तत्त्वहरू, पाठ्ययोजनाका तत्त्वहरू होइन र? अहिले तपाईँलाई पाठ्यक्रमको तत्त्व भने, पाठ्यक्रमको तत्त्व भने तपाईँ त अनि अप्सन डी लाएर बसिरहनु भएको छ त।
अप्सन डी के को तत्त्व? डेली लेसन प्लानको। अहिले तपाईँलाई करिकुलमको सोधेको, त्यहाँ माथि टाइलरको अनुसार भनेर सोधे। सो अप्सन बी यसको राइट आन्सर। बुझ्नुहुन्छ कुरा? यो दैनिक पाठ्ययोजनाको तत्त्व, गृह कार्य कहाँ गएर पाठ्यक्रमसँग जोडियो त है? तपाईँहरू त अचम्मको मान्छे पो हुनुहुँदो रहेछ यार। ल ल हेर्नुहोस् 33औं नम्बरको प्रश्न हेर्नुहोस् त। ल, सिकाइ सक्षमताले केलाई जनाउँछ? सिकाइ सक्षमताले केलाई जनाउँछ? KASA, KAS, KAV, KSAVA। ल, सिकाइ सक्षमताले लर्निङ कम्पिटेन्सीले केलाई जनाउँछ? ल, KSAVA है। यो भनेको चाहिँ हजुरको के भनेको नलेज होला, नलेज होला। एस भनेको स्किल होला, स्किल होला। ए भनेको एटिच्युड होला, एटिच्युड होला हैन। भी भनेको भ्यालुज होला, भ्यालुज होला। ए भनेको एबिलिटी टु do work होला है त, ability to do work, to do work है साथीहरू। सो अप्सन डी यसको राइट आन्सर, अप्सन डी है। ल, सिकाइ सक्षमताले केलाई जनाउँछ भन्दा के सभालाई जनाउँछ, के सभालाई जनाउँछ। त्यो अन्तर्गत नलेज, स्किल, एटिच्युड, भ्यालुज र एबिलिटी टु do work पर्दो रहेछ भनेर बुझ्ने। 34औं नम्बरको प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 को हाम्रो सेरोफेरो विषयको साप्ताहिक पाठ्य घण्टा कति रहेको छ? 4, 5, 7, 8। सेरोफेरोको हाम्रो सेरोफेरो साथीहरू है, हाम्रो सेरोफेरो, हाम्रो सेरोफेरो कता 7 हुनु हो, कता 7 हुनु? यो हाम्रो सेरोफेरो भनेको 8 है त साथीहरू, 8 है त। हाम्रो सेरोफेरो भनेको विज्ञान र सामाजिकको 4 4 मिसाएर 8 बनाएको हो नि त यो। ल ओके, 35औं नम्बरको प्रश्न, नमुना पाठ्यपुस्तकको विकास कसले गर्दछ? नमुना पाठ्यपुस्तकको विकास कसले गर्दछ? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, अप्सन सी शैक्षिक जनशक्ति विकास केन्द्र, अप्सन डी जनक शिक्षा सामग्री केन्द्र लिमिटेड। लेख्नुहोस् लेख्नुहोस् 35औं नम्बरको प्रश्नको सही जवाब हो। यस साथीहरू, नमुना पाठ्यपुस्तकको विकास गर्ने कसले हो भन्दा यही पाठ्यक्रम विकास केन्द्रले हो। अप्सन ए यसको राइट आन्सर है। ल नेक्स्ट हेर्नुहोस् त, विद्यालय शिक्षाको पहिलो राष्ट्रिय उद्देश्य केसँग सम्बन्धित छ? विद्यालय शिक्षाको पहिलो राष्ट्रिय उद्देश्य केसँग सम्बन्धित छ? अन्तर्निहित प्रतिभा प्रस्फुटन, चरित्रवान नैतिकवान र जिम्मेवार नागरिक विकास, उद्यमशील र सिपयुक्त नागरिक विकास, व्यक्तिको सामाजिकीकरण, राष्ट्रिय एकता सुदृढ। यस तपाईँले कुराकानी बुझिहाल्नु भएको छ। विद्यालय शिक्षाका जम्मा चाहिँ कतिवटा उद्देश्यहरू छन् साथीहरू? राष्ट्रिय उद्देश्यहरू 12वटा राष्ट्रिय उद्देश्यहरू छन्। त्यो 12वटा राष्ट्रिय उद्देश्य मध्ये 12वटा राष्ट्रिय उद्देश्य मध्ये पहिलो नम्बरको उद्देश्य अन्तर्निहित प्रतिभा प्रस्फुटनसँग सम्बन्धित छ। सो अप्सन ए यसको राइट आन्सर है, अप्सन ए यसको राइट आन्सर। 37औं नम्बर, 37औं नम्बर, सहयोगात्मक सिकाइ विधिमा निर्धारित उपलब्धि हासिल गर्नका लागि प्रत्येक तोकिएको कार्यका लागि प्रत्येक सदस्यहरू जवाफदेही हुनु डट हो। सकारात्मक अन्तर्निर्भरता, वैयक्तिक जवाफदेहिता, अन्तर्वैयक्तिक सिप, आमन्य सामान्य अन्तर्क्रिया। ल तपाईँले प्रश्न राम्रोसँग हेर्नुभयो भने कतिपय प्रश्नमा चाहिँ त्यहीँ उत्तर हुन्छ क्या साथीहरू। प्रश्न राम्रोसँग हेरिदिनु मात्रै पर्छ, त्यहीँ उत्तर हुन्छ। अब हेर्ने गर्नुहुन्छ कि हेर्नुहुन्न भन्ने मात्रै हो हैन।
प्रश्न राम्रोसँग हेर्नुभयो भने उत्तर त्यही हुन्छ। हेर्नुहोस् त, प्रत्येक सदस्यहरू जवाफदेही हुनु भन्यो। प्रत्येक सदस्यहरू जवाफदेही हुनु भनेको वैयक्तिक जवाफदेहिता हो। प्रत्येक सदस्य भने प्रत्येक व्यक्ति भने त होइन, वैयक्तिक जवाफदेहिता, वैयक्तिक जवाफदेहिता यसको राइट आन्सर। 38औं नम्बरमा जान्छु। एकाइ योजनाको निर्माण कसले गर्दछ? एकाइ योजनाको निर्माण कसले गर्दछ? अप्सन ए विषय शिक्षक, अप्सन बी प्रधानाध्यापक, अप्सन सी विषय विशेषज्ञ, अप्सन डी कक्षा शिक्षक। के लगाउनु भयो 38औं नम्बरको प्रश्नको राइट आन्सर? एकाइ योजनाको निर्माण कसले गर्दछ? अब हेर्नुहोस् है, नर्मल्ली तपाईँको एकाइ योजना भन्ने बित्तिकै विषय विशेषज्ञ है। खासमा के हो भने यो स्रोत एकाइ योजना चाहिँ तपाईँको विषय विज्ञले निर्माण गर्ने हो। स्रोत एकाइ योजना पाठ्यक्रम विकास केन्द्रका विषय विज्ञले देशभरको पाठ्यक्रममा एकरूप के अरे शिक्षण सिकाइमा एकरूपता ल्याउनका लागि स्रोत एकाइ योजना निर्माण गर्ने हो। तर यदि तपाईँलाई अध्यापन एकाइ योजना भनेर तोकेर अगाडि अध्यापन एकाइ योजना भनेर राख्यो भने चाहिँ फेरि यो विषय शिक्षकले निर्माण गर्छ। तर अहिले नर्मल्ली यो क्वेसनको मकसद चाहिँ के हो भने स्रोत एकाइ योजना नै भन्न खोजेको हो। यो कसले निर्माण गर्छ भन्दा विषय विशेषज्ञले निर्माण गर्छ। अप्सन सी यसको राइट आन्सर। ल 39औं नम्बरको प्रश्न हेर्नुहोस् त। 39औं नम्बरको प्रश्न, शिक्षण सिकाइ क्रियाकलापमा गरिने मूल्याङ्कनको मुख्य आधार के हो? के का आधारमा मूल्याङ्कन गरिन्छ? पाठको विषयवस्तु, विशिष्ट उद्देश्य, विद्यार्थी सहभागिता, शिक्षण क्रियाकलाप। के का आधारमा मूल्याङ्कन गरिन्छ? मूल्याङ्कनको मुख्य आधार के हो? मूल्याङ्कनको मुख्य आधार के हो? के का आधारमा मूल्याङ्कन गरिन्छ? मूल्याङ्कनको मुख्य आधार के हो? हो, विशिष्ट उद्देश्य है। यसको राइट आन्सर के अरे साथीहरू? विशिष्ट उद्देश्य है त। अगाडि हेर्नु त, 40औं नम्बरको प्रश्नमा जानु न। 40औं नम्बरको प्रश्न, तलका मध्ये कुन प्रकारको अनुसन्धानलाई मौलिक अनुसन्धान भनिन्छ? आधारभूत अनुसन्धान, प्रायोगिक अनुसन्धान, शैक्षिक अनुसन्धान, कार्यमूलक अनुसन्धान। ल, मौलिक अनुसन्धान भनेर चिनिने अनुसन्धान कुन हो? मौलिक अनुसन्धान भनेर चिनिने अनुसन्धान कुन हो? मौलिक अनुसन्धान भनेर चिनिने अनुसन्धान कुन हो? लेख्नु त। मौलिक अनुसन्धान भनेर चिनिने अनुसन्धान कुन हो? हो, ओभियसली साथीहरू, यस मौलिक अनुसन्धान भनेको आधारभूत अनुसन्धान है, बेसिक रिसर्च। अप्सन ए लगाउने साथीहरू तपाईँले चाहिँ सही जवाफ दिनुभयो, बधाई छ तपाईँहरूलाई। म जान्छु 41औं नम्बरको प्रश्नमा। ल हेर्नुहोस् त, 41औं नम्बरको प्रश्नमा कार्यमूलक अनुसन्धानका सन्दर्भमा तलको कुन भनाइ सही छैन? कार्यमूलक अनुसन्धानका सन्दर्भमा तलको कुन भनाइ सही छैन? अप्सन ए, एआर लेखेको एक्सन रिसर्च भनेको है त्यो, AR is cyclic process with PAOR, action research is to improve not to prove, it is theoretical approach हैन, it is use for self evaluation, all mistake हो र? सबै मिस्टेक छ? किन इङ्ग्लिसमा लेखेको भएर मिस्टेक भएर सबै हो? त्यस्तो नि हुन्छ। ल, कार्यमूलक अनुसन्धानका सन्दर्भमा तलको कुन भनाइ सही छैन? अप्सन सी सही छैन। यो थ्योरिटिकल एप्रोच भन्यो, यो थ्योरिटिकल होइन साथीहरू है। कार्यमूलक अनुसन्धान भनेको चाहिँ थ्योरिटिकल हुँदैन, यो प्र्याक्टिकल हुन्छ, यो प्रयोगमा आधारित हुन्छ, प्रयोगमा आधारित हुन्छ, सैद्धान्तिक हुँदैन, व्यवहारिक प्रकृतिको हुन्छ, प्रयोगमा आधारित हुन्छ कार्यमूलक अनुसन्धान। यसले के भन्यो हेर्नुहोस् त, सैद्धान्तिक हुन्छ भन्यो, सैद्धान्तिक हुँदैन। त्यो अप्सन सी चाहिँ गलत हो, अरू ठिक छ। यो चक्रिय प्रक्रिया भन्ने कुरा ठिकै छ हैन, यो चाहिँ के का लागि हो? सुधारका लागि हो, प्रमाणित गर्न होइन भन्ने कुरा पनि ठिक छ हैन। स्व मूल्याङ्कनका लागि हो, स्व सुधारका लागि हो भन्ने कुरा पनि ठिकै छँदैछ। नेक्स्ट नम्बर हेर्नुहोस्, 42 नम्बरको प्रश्न। ल, रुब्रिक्स के हो? मूल्याङ्कनको आधिकारिक साधन, मापनको साधन, श्रेणी मापनको लघुरूप, माथिका सबै। 42औं नम्बरको प्रश्नको राइट आन्सर भन्नुहोस् त। What is rubrics? Rubrics के हो? हो, यस, रुब्रिक्स के हो भन्दा यो मूल्याङ्कनको आधिकारिक साधन हो। मूल्याङ्कनको, मापनको भन्न पाउनु भएन, मूल्याङ्कनको भन्ने। यो श्रेणी मापनको लघु रूप होइन है, विस्तारित रूप चाहिँ हो, बरु विस्तारित रूप चाहिँ हो, यो लघु रूप होइन। त्यस कारणले गर्दा माथिको सबै भएन। अप्सन ए यसको राइट आन्सर। अगाडि जाउँ, 43औं नम्बरको प्रश्न। घटना अध्ययनमा प्रयोग गरिने सर्वोत्कृष्ट र प्रभावकारी प्रविधि कुन हो? तथ्याङ्कको विश्लेषण, प्रश्नावली, अन्तर्वार्ता, अवलोकन। तथ्याङ्कको विश्लेषण, प्रश्नावली, अन्तर्वार्ता, अवलोकन। घटना अध्ययनमा प्रयोग गरिने सर्वोत्कृष्ट र प्रभावकारी प्रविधि कुन हो? ओके, अवलोकन, अप्सन डी यसको राइट आन्सर है। अप्सन डी यसको राइट आन्सर। 44औं नम्बरको प्रश्न हेर्नुहोस् त। पीएमटी एक्सेल सफ्टवेयर केसँग सम्बन्धित छ? पीएमटी एक्सेल सफ्टवेयर केसँग सम्बन्धित छ? दिवा खाजा कार्यक्रम, विपन्न लक्षित छात्रवृत्ति, विद्यालय व्यवस्थापन, परीक्षा व्यवस्थापन। 44औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। 44औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू, पीएमटी एक्सेल सफ्टवेयर केसँग सम्बन्धित छ? ओबियसली विपन्न लक्षित छात्रवृत्ति, विपन्न लक्षित छात्रवृत्ति यसको राइट आन्सर है, विपन्न लक्षित छात्रवृत्ति है साथीहरू। ल, कम्प्युटरमा जडित सम्पूर्ण इलेक्ट्रोनिक्स र मेकानिकल उपकरणलाई के भनिन्छ? यो त एकदम सजिलो प्रश्न आयो हैन, यो त एकदम सजिलो प्रश्न आयो हैन। के भनिन्छ भन्नुहोस् त? कम्प्युटरमा जडित सम्पूर्ण इलेक्ट्रोनिक्स र मेकानिकल उपकरणलाई के भनिन्छ? लेख्नु लेख्नु फटाफट लेख्नु न है, फटाफट लेख्नु सबैजना साथीहरूले है। गुड इभिनिङ हजुर, गुड इभिनिङ, गुड इभिनिङ, नमस्कार छ, स्वागत छ है सबै साथीहरूलाई। हो, अब डाटा लेखेर बस्नु न है, उपकरण भनेपछि डाटा लेखेर बस्नु है त। यो भनेको के भयो? हार्डवेयर भइहाल्यो है त, हार्डवेयर भइहाल्यो। अगाडि हेर्नुहोस् त 46औं नम्बरको प्रश्न। 46औं नम्बरको प्रश्न, शैक्षिक तथ्याङ्क सम्बन्धी कार्य गर्ने केन्द्रीय निकाय कुन हो? शैक्षिक तथ्याङ्क सम्बन्धी, नोटिस गर्नुहोस् है, तथ्याङ्क सम्बन्धी, शैक्षिक तथ्याङ्क सम्बन्धी फेरि है, कार्य गर्ने केन्द्रीय निकाय कुन हो? अप्सन ए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन सी शैक्षिक गुणस्तर परीक्षण केन्द्र, अप्सन डी केन्द्रीय तथ्याङ्क विभाग। केन्द्रीय तथ्याङ्क विभाग। ल, 46औं नम्बरको प्रश्नको उत्तर दिनुहोस् त। शैक्षिक तथ्याङ्क सम्बन्धी कार्य गर्ने केन्द्रीय निकाय कुन हो? हो, ओब्भियसली अप्सन बी साथीहरू है, शिक्षा तथा मानव स्रोत विकास केन्द्र है। ल, 47औं number, war is to destruction as peace is to है। ल, वारको डिस्ट्रक्सन भए चाहिँ वारले चाहिँ तपाईँको चाहिँ डिस्ट्रक्सन हैन, विध्वंस मचाए जस्तै गरी पिसले, शान्तिले के ल्याउँछ? Progress, violence, happiness, none. Progress हुन्छ, प्रोग्रेस हुन्छ। अप्सन ए यसको राइट आन्सर। 48औं नम्बर, तलका मध्ये कुन शब्द फरक छ? नजर, बगर, रहर, सहर। अरूभन्दा फरक शब्द कुन हो, किन?
यसको चाहिँ लजिक पनि लेख्नुहोस् त, कुन हो मात्र होइन किन पनि लेख्नुहोस्, कुन हो मात्र होइन किन पनि लेख्नुहोस्। तलका मध्ये कुन शब्द फरक छ? नजर, बगर, रहर, सहर। नजर हो, किन नजर साथीहरू? कुन हो किन भन्नु त, कुन हो मात्रै जानेर भएन, किन भन्ने नि जान्नु पर्यो नि। हो, यसको राइट आन्सर अप्सन सी नै हो साथीहरू। तपाईँहरूले खासै लजिक दिनु भएन। यो रहर भन्ने शब्द चाहिँ सुल्टोबाट पढ्दा र उल्टोबाट पढ्दा एउटै छ, बाँकी चाहिँ छैन। हेर्नु त, बाँकीको त्यस्तो हुँदैन। अप्सन सी यसको राइट आन्सर। अगाडि हेर्नुहोस्, 49औं नम्बरको प्रश्न हेर्नुहोस् त। Find the missing character, find the missing character. अब यो अलि सानै भयो होला, देख्नु भएन होला जस्तो लाग्छ, देख्नु भएन कि जस्तो लाग्छ है। अहिले त देखियो, अझै देखिएन। ल, यसलाई मैले यहीँ लेखिदिन्छु नि त ओभरल्याप गरेर, अनि बुझ्नुहुन्छ कुराकानी है त। हुन्छ, ल हेर्नुहोस् त, अब बुझ्नुहुन्छ। यो 5 3 र 4 थियो यसमा होइन, यसमा 5 हो, यसमा 3 हो, यसमा 4 छ, यसमा 6, यसमा 10, यसमा 8 छ, यो 7 हो, यो 24 हो, यहाँ वाट हो। ल प्रश्न यही हो है त। ल यसको राइट आन्सर भन्नुहोस् त, 49औं नम्बरको प्रश्नको राइट आन्सर। 25 कसरी साथीहरू? 25 लेख्ने साथीहरू कसरी भन्नुहोस् त, लजिक के हो यसको? 3 + 4 = 7 - 2, कस्तो लजिक हो यो? 6 + 8 इज, अनि कसरी मिल्यो त त्यहाँदेखि? 10 - 2 गरेर मिल्छ? कस्तो लजिक हो यो? 3 + 4 4 - 2 = 5, 6 + 8 - 2 गरेर 10 हुन्छ र? त्यस्तो हो र लजिक? लजिक लेख्नुहोस् त, 6 + 8 = 14 रे, माइनस 4, अनि किन त्यो चाहिँ 4 चाहिँ, अहिले चाहिँ माइनस 2, अहिले चाहिँ किन माइनस 4 चाहिँ फेरि? यस्तो लजिक होइन है यसको। ल यसको लजिक यस्तो हो, सुन्नुहोस् है, सबैलाई एउटै लजिक लाउनु पर्यो नि, एउटामा 2 घटाउने, एउटामा 4 घटाउने, एउटामा 6 घटाउने गर्न पाइन्छ? सबैलाई कमन लजिक युज गर्ने हो आइक्यूमा है। यो खासमा यस्तो हो साथीहरू, रुट अन्डर 3 को स्क्वायर प्लस 4 को स्क्वायर गर्नु त, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16, 16 9ले 25 भयो, यो भनेको रुट 25 भनेको 5 हो, 5 हो। यसलाई पनि रुट अन्डर 6 को स्क्वायर प्लस 8 को स्क्वायर गर्नु न, यो भनेको 6 को स्क्वायर 36, 8 को स्क्वायर 64, 36 र 64ले चाहिँ 100 भयो, रुट 100 भनेको 10 भयो। एउटै रुल एप्लाई गर्नु पर्यो। रुट अन्डर 7 को स्क्वायर प्लस 24 को स्क्वायर है, 7 को स्क्वायर प्लस कतिको स्क्वायर, 24 को स्क्वायर गर्नु त, 7 को स्क्वायर 49 होला, 24 को स्क्वायर 576 होला, यो जोड्दा 625 आउला, 625 आउला, 625 भनेको 25 को रुट होला नि त, त्यही भएर 25 भएको। अप्सन डी यसरी भएको है, अप्सन डी 25 यसको राइट आन्सर है त। ल अगाडि हेर्नुहोस् त, 50औं नम्बरको प्रश्न। ल रुपिज 100लाई 1/2 is to 1/3 को अनुपातमा क्रमशः अन्तु र सन्तुलाई बाँड्दा कसले कति बढी पाउँछ? रुपिज 100लाई 1/2 is to 1/3 को अनुपातमा क्रमशः अन्तु र सन्तुलाई बाँड्दा कसले कति बढी पाउँछ? हो, तपाईँले अब कुराकानी बुझ्न पर्यो। हेर्नुहोस् है, अब कुराकानी बुझ्ने। यो जब तपाईँको रेसियोमा दिन्छ नि साथीहरू, 1/2 is to 1/3 दिन्छ नि, यसलाई तपाईँले के बनाइदिनुहोस् भन्दा 3ले 1लाई मल्टिप्लाई गर्नु, 2ले 1लाई मल्टिप्लाई गर्नु, यो भनेको 3:2 भयो, 3:2 को रेसियो भयो। अब 100लाई तपाईँले कति भागमा लगाउने? 100लाई 3 + 2 को भागमा लगाउने है त। 3 + 2 भनेको 5 भयो, 5ले 100लाई 20 चोटि, 20 चोटि, 20 चोटि। त्यसो भने यो सुरुको वाला अनुपातवालाले चाहिँ के गर्दो रहेछ भन्दा सुरुको वाला अनुपातवालाले चाहिँ कति रुपियाँ पाउँदो रहेछ? 20 तिया 60 रुपियाँ पाउँदो रहेछ, 60 रुपियाँ पाउँदो रहेछ। अर्कोले 20 दुना 40 रुपियाँ पाउँदो रहेछ। भनेपछि अन्तुले 20 रुपियाँ बढी पाउने भयो। 60 माइनस 40 भने 20 त हो नि, हैन? अन्तुले 20 रुपियाँ बढी पाउने भयो। अप्सन ए यसको राइट आन्सर। ल मलाई भन्नु, जम्मा कतिवटा प्रश्नको उत्तर मिले साथीहरू? जम्मा कतिवटा प्रश्नको उत्तर मिल्यो ल भन्नुहोस् त? 14वटा बिग्रियो। अरू साथीहरूको 14वटा बिग्रियो। अरू साथीहरूले लेख्नु न, हिजोबाट पास हुँदैछु। ल ठिक छ साथीहरू। ल यहाँहरू सम्पूर्णलाई आजको यो विशेष सेसनमा सक्रियतापूर्वक जोडिनु भएकोमा यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद। भोलि पनि बेलुकी हामी ठिक 8 बजे 50वटा प्रश्नहरूसहित उपस्थित हुनेछौँ। सबैजना साथीहरूलाई शुभरात्रि, नमस्कार, गुड नाइट है त।
ल सरलाई धेरै धेरै धन्यवाद। आजको क्लास कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। शिक्षक सेवा आयोगको क्लासहरू भइरहेको छ। यो चाहिँ हाम्रो टिचर लाइसेन्सको कमान्डो सेसन हो साथीहरू। हाम्रो सर सुरेश अर्याल सरले तपाईँहरूलाई फुल सेट नै लिनुभयो। आजको क्लास कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। तपाईँहरूलाई हामी सम्पूर्ण जानकारीहरू दिन्छौँ। र अब आउने निम्न माध्यमिक परीक्षाको अध्यापन अनुमति पत्रको निम्न माध्यमिक परीक्षाको लागि अग्रिम शुभकामना छ। हामीले फुल्ली रूपमा क्लासहरू प्रोभाइड गरिरहेका छौँ। जति पनि साथीहरू एडमिसन गरेर तयारी गर्नुभएको छ उहाँहरूलाई थाहा छ। र अब शिक्षक सेवा आयोगको क्लासहरू मजाले भइरहेको छ। यसरी नै क्लासेसहरू हुन्छ रेगुलर रूपमा, रेगुलर डेडिकेटेड शिक्षक सेवा आयोगलाई भनेर हामीले जीकेको क्लास गराइरहेछौँ, शिक्षक सेवा आयोगको शिक्षाको पाटो गराइरहेको छौँ, त्यसपछि आइसिटीको क्लास गराउँछौँ, त्यसपछि आइक्यूको क्लास पनि गराउँछौँ र डेली मोडल सेट एक्जाम हुन्छ फ्रम पम्पाज एप, पम्पाज एजुकेसनको एपबाट क्लास हुन्छ। कस्तो लाग्यो प्लिज कमेन्ट ल। अनि कहाँ कहाँदेखि हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला। र यसरी नै रेगुलर रूपमा जोडिन मन छ भने यो हप्ताभरि नै हामी बेलुकाको 8 बजेदेखि हाम्रो फ्रीमा निःशुल्क रूपमा चाहिँ हामी तपाईँलाई गराइरहेका छौँ। सबैजनालाई welcome छ है। र अब जो जसले लाइसेन्स पास गरिसक्नु भएको छ, शिक्षक सेवा आयोगमा प्रवेश गर्न चाहनुहुन्छ, कम्पिटेटिभ एक्जामिनेसनमा जोडिन चाहनुहुन्छ भने सबैजनालाई स्वागत छ। हाम्रो हेल्पलाइन नम्बरहरूमा फोन गर्न सक्नुहुन्छ। यो नम्बर छ, अर्को नम्बर यो रहेको छ, अर्को नम्बर यो नम्बरमा फोन गर्न सक्नुहुन्छ र थप जानकारीको लागि यी नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई हामीले फुल्ली रूपमा विगत धेरै लामो समयसम्मदेखि पढाउँदै आउनुभएको, अध्यापन गराउँदै आउनुभएको इन्स्ट्रक्टरहरूद्वारा तपाईँहरूलाई हामीले सहजीकरण गराउँछौँ। र यदि तपाईँहरू फर्स्ट टाइम जोडिरहनु भएको छ भने 0 लेभलदेखि क्लास हुन्छ है, 0 लेभलदेखि क्लास हुन्छ। र आजको क्लास हेरिसक्नुभयो कस्तो लागेको छ। म चाहिँ 5 थरबाट हो भन्नुभएको छ। ल welcome छ सबैजनालाई। ल यस्तै खालले पढाउन म तयारी गर्नको लागि यस्तै खालको क्लास लिन मन छ भने हाम्रो शिक्षक सेवा आयोगको क्लास फर्स्ट पेपरको क्लास भइरहेको छ, जसमा तपाईँहरूले मावि, निमावि र प्राविको पनि क्लासेसहरू भइरहेका छन्। र मुगुदेखि हुनुहुन्छ। ल सबैजनालाई welcome छ पम्पाज एजुकेसनको यो लर्निङ प्लेटफर्ममा। र अहिले चाहिँ हामीले क्वाड सेसन एउटा फुल सेट नै लियौँ। सोही सेट हामीले बेलुकाको 4 बजेदेखि 6 बजेको बिचमा हामीले एक्जाम लिन्छौँ। त्यही एक्जामको फिडब्याक स्वरूप हामीले अहिले गराइरहेको छौँ। एडमिसन गरेको साथीहरूले त एक्जाम दिन पाउनुहुन्छ। अब पनि तपाईँहरू रेगुलर रूपमा क्लास लिन मन छ भने तपाईँहरूलाई स्वागत छ है त। ल अझै पनि भन्नुहोस् कहाँ कहाँदेखि हुनुहुन्छ भन्नुहोस् त। Where are you from? हामी अहिले दिल्ली बजारदेखि छौँ। हाम्रो स्टुडियो अहिले दिल्ली बजारमा छ, काठमाडौँ दिल्ली बजार बाग बजारबाट नजिकै है। हामी पम्पाज एजुकेसनको टिम तपाईँहरूलाई सहजीकरण गर्न रेडी छ। सबैजनालाई स्वागत छ। ल सबैजनाले कमेन्ट गर्नुहोला। Welcome छ सबैजनालाई, welcome छ पम्पाज एजुकेसनमा। र लास्ट इयर पनि धेरैजना साथीहरूले लाइसेन्स निकाल्नुभयो, पास हुनुभयो होइन। शिक्षक सेवा आयोगमा पनि त्यही अनुसारको ऊ भयो। अहिले पनि तपाईँहरू जोडिन मन छ भने शिक्षक सेवा आयोगको फर्स्ट पेपरको क्लासहरू भइरहेको छन् है। एजुकेसनको बेलुका 7 बजेदेखि डेडिकेटेड क्लास भएको छ, बेलुकाको 7 बजेदेखि। त्यसै गरी जीकेको चाहिँ मर्निङमा 5:30 बजेदेखि भइरहेको छ। यी कुरा तपाईँहरूलाई जानकारी गराएँ। ल तपाईहरुले स्क्रिनमा दिएको हेल्पलाइन नम्बरहरूमा फोन गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईहरुले हाम्रो फेसबुक पेजमा मेसेज गर्न सक्नुहुन्छ, व्हाट्सएप रहेको छ, हाम्रो युट्युब च्यानल रहेको छ, हाम्रो वेबसाइट रहेको छ। साथीहरू, वेबसाइटमा तपाईहरुले पाठ्यक्रमहरू हेर्न सक्नुहुन्छ, त्यसै गरी लास्ट इयरको क्वेसन्सहरू हेर्न सक्नुहुन्छ हैन। त्यसरी तपाईहरुले लाभ लिन सक्नुहुन्छ। र भोलि पनि यसरी नै 8 बजे भेट्ने बाचासहित हामी अहिलेलाई बिदा हुन्छौँ। केही जानकारी लिन मन छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यी नम्बरहरू रहेका छन्, यी नम्बरहरूमा तपाईहरुले व्हाट्सएप गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, मेसेज गर्नुहोस्, हामी तपाईहरुलाई सहजीकरण गर्न रेडी छौँ है त। नेपाल विद्युत प्राधिकरणको क्लास भइरहेछ रिनाजी, यो नम्बरमा कन्ट्याक्ट गर्नु है, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, हामी तपाईँलाई सहजीकरण गराइदिन्छौँ। सबैजनालाई धन्यवाद। केही जानकारी लिन मन छ भने सबैजनालाई जोडिन सक्नुहुन्छ है त।